ल है हजुरहरू, एकदम सस्तो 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 मुन्टा पनि छ, अनि टिमुर पनि छ, बोके टिमुर पनि छ, अनि सिस्नो हेर्नुहोस्, ताजा ताजा सिस्नो।
त्यसो
सिस्नो लाने हो भाइ? ओ भाइ, सिस्नो लाने हो? यो लगे चाहिँ ठ्याक्कै यो चाहिँ 150मा दिने हो। लाने हो तपाईँ? लाने हो? अलिकति सेफ्टी हिसाबले बस्नुहोस्, किनभने यो टर्निङ छ, टर्निङको छेउमा बस्दाखेरि तपाईँहरूलाई एकदमै दुर्घटना हुँदाखेरि चाहिँ बच्ने चान्स गाह्रो हुन्छ क्या। यस्तोमा अलिक सिधा फराकिलो ठाउँहरू हेर्नुहोस्।
मैले त नुनथला हो कि यो।
हेलो साथीहरू, नमस्ते। आज पनि मेरो अर्को भिडियोमा यहाँहरूलाई स्वागत छ। र आज चाहिँ एकदम मौसम धुम्म भएको कारण प्रष्टसँग हामीले टाढो टाढोको दृश्यहरू देखाउन सकेनौँ र तपाईँहरूलाई यहीँ नजिकै रहेको सडक छेउमा बेच्दै गरेको दिदी अनि दाईको भिडियो तपाईँहरूलाई देखाउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला, निकै रमाइलो छ है। ठ्याक्कै यसरी बस्ने होइन। ल है हजुरहरू, एकदम सस्तो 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 मुन्टा पनि छ, अनि टिमुर पनि छ, बोके टिमुर पनि छ, अनि सिस्नो हेर्नुहोस्, ताजा ताजा सिस्नो।
त्यसो
सिस्नो लाने हो भाइ? ओ भाइ, सिस्नो लाने हो? ल हेर्नुहोस् सिस्नो, यो पातले सिस्नो। अनि यहाँ हेर्नु त साग। अब यो भन्नुहोस् अनि यहाँ हेर्नुहोस् कसरी भाग, 50 रुपियाँ भाग हेर्नुहोस्।
50।
यो लगे पनि 50। ल सस्तो सस्तो सस्तो, यो लगे पनि 50 होइन। अनि यो स्ट्रबेरी घ्याम्पे ऐसलो भन्छ क्या यसलाई चाहिँ, यो पनि 50। अनि त्यस पछाडि एकछिन ल, एकछिन है, एकछिन है, भाइलाई देखाउँदैछु।
केसरी।
ल यो भाइ केसरी हो, यो पनि 50 है। अनि यो लगे चाहिँ ठ्याक्कै यो चाहिँ 150मा दिने हो। लाने हो तपाईँ? लाने हो?
हामी त खायो।
किन खाँदा खाँदा मुखै कालो बनाइसक्नु भएको छ अनि।
अनि यो त लिपस्टिक हो।
ओ भाइ यहाँ हेर्नु मेरो मुख एकचोटि, उहाँ दिदीको लिपस्टिक हो कि मुख हो? कति दिनभरि खानुभएको?
तपाईँ खाइहेर्नु न एकछिन।
होइन, म त खाएकै हो नि त यतै।
खानु नि।
म त अस्ति पनि खाएर भिडियो बनाएको छु यसको। यो बाबा होइन, यो घ्याम्पे ऐसलो, यो स्ट्रबेरी हो सानो।
स्टोरी, लोकल स्टोरी हो।
अनि यो अब यो सिस्नो भयो, यो एकदम यो चाहिँ
साक्स।
साइनी साग
साइनी साग हो एकदमै। यो लेकको चाहिँ फेरि यति अर्ग्यानिक हुन्छ है, यो तराईमा पाउने भन्दा धेरै नै टेसिलो हुन्छ क्या, यो चाहिँ धेरै टेसिलो हुन्छ।
ताजा एकदम, धेरै धेरै टेस्टी, धेरै टेस्टी हुन्छ।
अनि यो अब यो चाहिँ टिमुर हो क्या। खास चाहिँ यो टिमुर चाहिँ भनेको अचार मन पराउनेले असाध्यै खान्छन् होइन। र विशेष गरी यो टिमुर चाहिँ कस्तो भने एउटा त औषधि गुण पनि छ यसमा होइन।
अचार पनि भयो, औषधि नै हो,
आलुसँग टिमुरको अचार भयो भने आलु अलिक धेरै नै खान्छ नि मान्छेले होइन।
धेरै नै हुन्छ।
त्यस्तो
डाबरले त इन्डियामा धेरै लिन्छ नि, डाबर कम्पनीले।
डाबर कम्पनी लिन्छ। अनि यो फर्सीको मुन्टा भयो होइन,
त्यसमा केही छैन
यहाँ चाहिँ केही छैन होइन, बिक्री भइरहेको।
बेचिरहेको।
बिक्री कतिको भयो त अङ्कल आज?
अहिले त आज त छैन, नभए त हुन्छ 30,000सम्मको सबैजनाको गर्दा।
30देखि 40 हजार हो हाम्रो चाहिँ होइन व्यापार। अब मैले चाहिँ अस्तिको दिन यसो 35,000 जतिको बेचेँ। हो हो कि भनिदिनु त,
30-35 हजार भनेपछि चाहिँ सिजनमा चाहिँ अब
फेरि हजार होइन 3500 भनेको नि मैले चाहिँ।
हजार हुन थाल्यो भने त।
हामीले त बेच्यौँ 35,000सम्म,
उहाँहरूले त 35,000सम्मको सिजन
6जना 7जना बेच्यौँ
6जना 7जनाको जम्मा टोटल गरे 30-35 हजार हुन्छ क्या।
टोटल।
राम्रो छ क्या यो व्यवसाय। तर नि यहाँ सुन्नु न, यहाँभन्दा पनि नि अलिकति घमाइलो ठाउँमा बस्नु क्या तपाईँहरू।
सागहरूको लागि चाहिँ यस्तै ठाउँ ठिक हुन्छ, सागको लागि चाहिँ।
होइन यस्तोमा किन भन्नु न, यो उताबाट आउँदाखेरि तपाईँको कस्तो छ भने यस्तो टर्निङ पर्छ, टर्निङ पर्दाखेरि कुनै बेला गाडीको चाहिँ नि भनेको बेला ब्रेक नलाग्नु सक्छ होइन। मैले तपाईँहरूकै लागि भने हो, ब्रेक नलाग्नु सक्छ गाडीको। त्यतिखेर सिधै मोड्दाखेरि स्टेरिङ पुरै मोड्नु नसक्दा सिधै तपाईँहरूमा आउनु सक्छ होइन। त्यो भएर अलिकति सेफ्टी हिसाबले बस्नुहोस्, किनभने यो टर्निङ छ, टर्निङको छेउमा बस्दाखेरि तपाईँहरूलाई एकदमै दुर्घटना हुँदाखेरि चाहिँ बच्ने चान्स गाह्रो हुन्छ क्या।
अब म त
यस्तोमा अलिक सिधा फराकिलो ठाउँहरू हेर्नुहोस्।
मैले त नुनथला हो कि यो नजिकको लागि मैले त अहिले सिजनमा त म नुनथलै हो।
होइन नुनथला भयो भने तपाईँ अलिक, मैले चाहिँ यो चाहिँ किनभने अस्तिदेखि नै म डेन्जर लागिरहेको छु क्या।
यो त गाडी
उताबाट गाडी हुत्तिएर आउँछ होइन, ओह्रालोमा थाम्दैन नि त, कोही बेला ब्रेक फेल भइरहेको हुन्छ।
हो त्यो त थाम्दैन।
अनि त्यतिखेर अब यसरी टर्निङ मोड्दाखेरि भरे काटिएन भने त तपाईँहरू भएकै ठाउँमा आइपुग्नु सक्छ नि त।
त्यस्तो डेन्जर हो,
कता भाग्ने
यहीँ आउँछ।
त्यही छ क्या, हेर्नु न ठाउँ नै त्यस्तो छ, टर्निङ छ, अनि एकदम यो सेफ्टी तरिकाले बस्नु होला क्या। अलिकति राम्रो घमाइलो ठाउँमा, मतलब अलिकति देख्दाखेरि तेर्सो उज्यालो ठाउँमा होइन, परैबाट देखिने ठाउँमा बस्नु भने एकदमै राम्रो हुन्छ क्या तपाईँहरू।
उज्यालो पऱ्यो
किनभने अब यो विशेष गरी यो अब सिस्नो अनि यो साइली साग अनि यो ट्युमर, अब यो पहाडको मान्छेले त यता अब आफै खाइहाल्छ होइन, आफ्नै बारी हुन्छ।
खाइहाल्छ, आफ्नै बारीमा
यो विशेष तराईको मान्छेहरूलाई होइन एकदमै यो चिज हुन्छ क्या। तल त पाउँदैन नि त यो यस्तो ताजा सिस्नो अनि यो ट्युमरहरू औषधि
पाउँदैन। कहाँ पाउँछ?
यो कुन ठाउँमा राखेको छ बाबा बेच्नु त नि भनिदिनु, यहाँ हेरेर आउनुहुन्छ कि लिनु।
गुण होइन के। र तपाईँहरू मेरो भिडियो हेर्दै हुन्छ भने होइन, तपाईँहरू यो सिधुवादेखि अलिकति मासतिर यो भालुखोप भन्ने एरियामा उहाँ दिदी दाजुहरूले यसरी दैनिक रूपमा यसरी सब्जीहरू ताजा ताजा राखेको हुन्छ होइन। र तपाईँहरूलाई एकदमै मिलाएर सस्तो पनि दिनुहुन्छ। तपाईँहरू पनि आउनुभयो भने यसो गाडी रोकेर होइन सब्जीहरू उहाँहरूको किनिदिनु होला, उहाँहरूलाई सहयोग गरिदिनु होला भन्न चाहन्छु। कालो हुने गरी अनि खाँदै अनि केलाउनु कम गाह्रो छ, भागबन्ड छ है टक्क ल।
खानुपर्छ। अनि त्यो त अनि भाग लगाइदियो, थापक्क दियो।
अनि यो के को साग पो भन्छ,
जरी
जरिङको
जरिङ्गो साग। हेरौँ ल, हेर्नु त यो कसरी मुठाको बेच्दै हुन्छ?
50 रुपियाँ,
ल 50 रुपियाँको। अब यो तराईतिर त यो त महँगो पर्छ होला होइन,
तराईतिर महँगो पर्छ।
100 रुपियाँ। मैले यहाँ आउँदैनन्।
100 रुपियाँ। अनि जरिङ्गो भयो। यो चाहिँ साग चाहिँ के हो?
कुकुर दाइने नि रहेछ त्यहाँ।
कुकुडाइनी।
कुकुर दाहिने छ,
37को दुङदुङ।
यो चाहिँ के हो?
कुकुडाइनी सबै सिद्धियो नि।
त्यसलाई जिम्मु भन्छ।
जिम्मोको साग। यो चाहिँ कसरी बेच्दै हुन्छ?
50 रुपियाँ
दुईवटालाई 50 जोडीको।
ए जोडीको 50।
जोडीको 50।
अचार पनि मिठो हुन्छ त्यसको।
यसको अचार राम्रो हुन्छ है।
आलु नखाँदा काँचै पिनेर खाँदा नि भयो।
एकदम अर्ग्यानिक हो, जङ्गलमा फल्छ यो। यो टावर छैन माथितिर, जङ्गलै छ यसमा।
हजुर। खोइ अनि कुकुर डाइनीको चाहिँ खोइ?
के त्यो
ए कुकुर डाइनी, यो अस्तिको मैले भिडियो पनि देखाएको थिएँ, कुकुर डाइनीको तरकारी खानुहुन्छ भने अलिक नजिकबाट हेरेर भाइ। कुकुर डाइनी, कुकुर डाइनीको चाहिँ यो मुन्टा हो। यो चाहिँ एकदमै के मिसाउँदा चाहिँ सबैभन्दा मिठो हुन्छ?
आलु,
आलुसँग चाहिँ, आलु अन्डा पनि होइन, धेरै टेस्टी हुन्छ यो पनि।
अन्डा अन्डा।
ल ठिकै छ, यसमा क्याल्सियम भिटामिन सबै थाहा छ है तपाईँहरूलाई।
तर क्याल्सियम पाइन्छ त्यसमा।
ओके ल ठिकै छ, अब व्यापार गर्दै गर्नु होला, हामी एकछिन मासतिर घुमेर आउँछौँ है।
Thank you.